ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 31 गते शुक्ल पक्ष त्रयोदशी तिथि 1:06 सम्म। सेप्टेम्बर महिनाको 16 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:57बाट 12:45 सम्म। आजको अमृतकाल 7:06बाट 8:32 सम्म। आजको शुभ बेला लाभ बेला हुन्छ 3:23बाट 4:54 सम्ममा। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही शुभ थालनी होस् गरे हजुरलाई राम्रो हुन्छ। आजको अशुभ समय राहु काल भने 7:48बाट 9:19 सम्म। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला, गर्दा राम्रो नहोला। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दाखेरि आज हजुरको कर्मस्थलमा अलिकति जिम्मेदारी ज्यादा बढ्नेछ, काम अलिकति ज्यादा हुनेछ। व्यवसायमा लाभको योग आज देखाइरहेको छ। आज लामो यात्रा पनि गर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज हजुरको मन वाञ्छित लाभ कमाउनेका दिन बनेको छ। सम्पत्तिको मामलामा हजुरलाई आज रुचि बढ्नेछ, राम्रो लागिरहन्छ। परिवारमा पनि आज हजुरको शान्ति बनिरहन्छ। कोही सन्तानको पढाइले लिएर राम्रो पढाइ हुँदाखेरि हजुरलाई आज फुर्तीको अनुभव भइरहन्छ, केही कुरामा पनि लाभ हुनेछ। यसमा घरमा शान्ति सद्भाव आज हजुरले हुनेछ, सबैको सहाय पनि आज हजुरलाई पाइनेछ। हजुरको लभ लाइफमा भने सामान्य रहन्छ। आज प्रेम सम्बन्धमा हजुरको मधुर रहन्छ, प्यार राम्रो रहन्छ आज र दिनभरि लभ पार्टनरको साथमा रहन्छ र समय पनि राम्रो पार होला। आनन्द रोमान्टिकको दिन पार हुनेछ। बेलुकीको समयमा कहीँ रेस्टुरेन्ट होस्, कहीँ राम्रो ठाउँमा घुम्न जाने हजुरको मनमा मन भइरहन्छ। आज हजुरको साथीले हजुरलाई तारिफ गर्नेछ, राम्रो लागिरहन्छ। आज हजुरलाई आफ्नो स्वास्थ्यमा राम्रो भएको अनुभव हजुरलाई लागिरहन्छ है। आज यस राशिका विद्यार्थीलाई पढाइमा आज अलिकति कुदाकुदी ज्यादा हुन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हजुरले, त्यसमा मात्रै राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई, सोमबारको दिन छ, शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँले जे सोचेर निस्किनुहुन्छ नि राम्रो शुभ भएर जान्छ। सक्नुहुन्छ भने ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनुपर्छ आज हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ भन्दा हजुरको कर्मस्थलमा केही हजुरलाई आज अलिकति जिम्मेदारी पो बढ्छ कि, काम पो अलिकति ज्यादा पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। बेलुकीको समयमा कहीँबाट पनि धन हजुरको राम्रो लाभ हुनेछ आज र कोही धनको स्थिति आज हजुरले सोचे भन्दा पनि सुधार हुने सम्भावना हजुरलाई आज देखाइरहेको छ। जो कोर्ट कचहरीमा काम गर्छ आज हजुरको ठिकठाक रहन्छ है, आज राम्रो हुन्छ, हजुरको पक्षमा आज जानेछ। परिवारमा कोही समस्या थियो भने पनि आज हजुरको समाप्त हुने, समाधान हुने दिन देखाइराखेको छ। त्यसले गरेर घरमा हजुरको आनन्दको वातावरण आज रहनेछ हजुरको। आजको दिनमा लभ लाइफमा भने राम्रो रहन्छ। आज सामान्य कामकाजका लागि पनि हजुरले रोमान्टिकको दिन पार होला। आज हजुरले राम्रो बोल्न चाहिँ नभुल्नु होला है, प्यारले बोल्नु, सबै शुभ भएर जान्छ। आज हजुरले कहीँ जाँदा होस्, वाहनमा होस्, गाडी घोडामा होस्, निशा जाति पिएर चाहिँ हजुरले नजानु होला, किनभने हजुरलाई केही झगडा होला, नभए एक्सिडेन्ट हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ र आजको दिनमा त्यस्तो बानी चाहिँ अलिकति छोड्नुपर्छ, प्रयास गर्नुपर्छ आजको दिनमा, अनि मात्रै राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई भने आज हजुरको मेहनत गर्नुपर्छ र मात्रै हजुरको परीक्षामा राम्रो एउटा समाचार आउन सक्ला, हजुरलाई राम्रो हुन सक्ला।
र हजुरले आज कोही शिक्षा गुरुसित अलिकति हजुरले ध्यान दिनुपर्छ, मन दिनुपर्छ, सल्लाह लिनुपर्छ, अनि हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु तपाईलाई राम्रो शुभ भएर जान्छ। र सक्नुहुन्छ भने 21 पल्ट ओम हनुमन्ते नमः जप्नु र घरबाट निस्किनु भयो भने तपाईले जे सोचेर निस्किनुहुन्छ नि राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 4 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको कार्यस्थलमा अलिकति अप्ठ्यारो पर्छ कि, केही कामको अलिकति ज्यादा पर्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको अफिसरले आज हजुरलाई अलिकति कामको ज्यादा दिन सक्ला, त्यो काम सक्नका लागि अलिकति पर्खिनु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यवसायमा भने ठिकठाक रहन्छ, हजुरको राम्रो रहन्छ। आमा बुवाको साथमा हजुरले केही कुरामा पनि नराम्रो पाउने चाहिँ नगर्नुहोला। आज हजुरको झगडा हुन सक्ला र हजुरको बोलीले गरेर र घरमा खर्च अलिकति ज्यादा रहन्छ, त्यस्तो सम्भावना हजुरको ग्रहले देखाइराखेको छ। त्यसले गरेर हजुरलाई अलिकति रिस उठ्न सक्ला। आज लभ लाइफमा भने रोमान्टिक दिन रहन्छ, हजुरलाई राम्रो रहन्छ। दिनभरि लभ पार्टनरको साथमा भेट नभए पनि मोबाइलमा कुरा हुन सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। जो अविवाहित छ, जसको विवाह भएको छैन भने आज हजुरको कहीँ यात्रा गर्दाखेरि कसै राम्रो मान्छेसित भेट हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। हजुरलाई शारीरिक मानसिक आत्म स्वस्थ राख्नका लागि आज हजुरले कसैको सहारा लिनु पर्ला, खानपिनमा राम्रो ध्यान दिनु पर्ला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने पढाइमा राम्रो जरुरत छ। आज हजुरले अलिकति पढाइमा चेष्टा गर्नुभयो भने, सङ्घर्ष गर्नुभयो भने आज हजुरको राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने बेलपात चढाएर पानी चढाएर हजुरलाई निक्लिनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर 4 हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जाला त भन्दा आज हजुर जे कर्म गर्नुहुन्छ कर्मस्थलमा सम्मानित हुन्छ, सम्मान बढ्छ आज हजुरलाई। आज कहीँ यात्राको योग पनि बनिरहेको छ र कुरा पनि हुन सक्ला यात्रा गर्ने। लामो समयदेखि केही धन लगाएको सोचिरहेको हुँदाखेरि आज धन लगाउन सक्नुहुन्छ, राम्रो छ दिन हजुरले। तर सबैसित सल्लाह गर्नु अनि मात्रै हजुरलाई लगाउनु। आज हजुरको आमा अलिकति बिमारी पो हुन सक्लान् कि भन्ने योग हजुरलाई देखाइराखेको छ, अलिकति ध्यान दिनुपर्छ हजुरले। यसले हजुरलाई आज बिमारीमा ध्यान छोडेर अर्कातिर चाहिँ केही काम नगर्नुहोला, अलिकति समस्या पर्न सक्ला। विवाहित जीवनमा आज आनन्दको दिन पार हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको लभ पार्टनरको साथमा पनि राम्रो आज सम्बन्ध बन्नेछ। हजुरले अलिकति प्रयास पनि गर्ने आज दिन बनेको छ। लभ पार्टनरको साथमा आजको दिनमा विवाहको कुरा पनि हुन सक्ला आज, त्यस्तो हजुरका ग्रहले देखाइराखेको छ। आफ्नो प्रिय मान्छे कोही साथीसँग आज राम्रो सहाय पाइन्छ, जे काममा पनि हजुरलाई सहाय गर्नेछ है। आज आत्मविश्वास रहन्छ हजुरको मनमा। बिना कोही उद्देश्यले हजुरले कोहीसित कुरा गर्न चाहिँ आज बस्नुपर्छ। केही उद्देश्य छैन भने अर्कासित केही कुरा पनि आज नगर्नुहोला, गरौँ भने केही समस्या पर्न सक्ला। विद्यार्थीलाई आज जीवनमा नयाँ नयाँ अवसर आउन सक्ला। नयाँ नयाँ आज हजुरले चेष्टा गर्नुभयो भने, प्रयास गर्नुभयो भने हजुरलाई राम्रो अवसर आउने योग देखाइराखेको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति सङ्घर्ष गर्नुभयो भने कहीँबाट पनि हजुरलाई राम्रो समाचार आउन सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, घरबाट निस्किनु, ओम नमः शिवाय जपेर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुन्छ। आजको लाकी नम्बर 5 गुलाब रङ लिनु हजुरले, राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा जसको व्यापार छ नि, व्यापारमा भने नयाँ नयाँ साझेदारी पाइन्छ, भेटिन्छ, तर आर्थिक स्थितिमा भने अलिकति तलमाथि हुन सक्ला, धन हानि हुन्छ आज। तर हजुरले हतारमा केही काम पनि नगर्नु र हतारमा गर्नुभयो भने अलिकति हानि हुन सक्ला, तर बेलुकीको समयमा भने लाभ, धन लाभको योग हजुरलाई बनाइराखेको छ। वैवाहिक जीवनमा हजुरले सन्तुलन बनाएर राख्नुपर्छ। आज जसको विवाह भएको छ नि त्यसलाई आज अलिकति सन्तुलन बनाएर राख्नुपर्छ, नभए कुरा सम्बन्ध बिग्रिन सक्ला। बुवा आमाको साथमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, झगडा हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। कोही पत्नी पतिको आज हजुरले केही कुरामा अलिकति जिद्दी गर्ने दिन बनेको छ, अलिकति जिद्दी होला। आज हजुरको लभ लाइफमा मन त्यति राम्रो आज नजाला हजुरको। कोही साथीसित झगडाको कुरो हुन सक्ला र हजुरलाई आज यस्तो लाग्छ कि म एक्लै भएको महसुस हजुरलाई भइरहन्छ, म एक्लै पो भएँ कि, त्यस्ता खालको हजुरलाई अनुभव भइरहन्छ। आजको दिनमा कोही समस्याबाट समाधान गर्नका लागि हजुरले मन हँसिलो बनाइरहनुपर्छ, मिठा कुरा गरिरहनुपर्छ। त्यति चाहिँ गर्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। र स्वास्थ्य भने हजुरको राम्रो राम्रो रहन्छ। विद्यार्थी वर्गलाई केही हतारमा पनि सरकारी जागिरको लागि आवेदन आज नगर्नुहोला र नम्रता चालले, राम्रो चालले सरकारको जागिरको लागि आवेदन गर्नुभयो भने आज हजुरको राम्रो अवसर पाइनेछ। हजुरलाई पढाइमा पनि आज हजुरलाई राम्रो दिन बनेर आएको छ, भाग्यले साथ दिन्छ हजुरले प्रयास गर्नुभयो भने। जसको जागिरमा जागिर छैन त्यसको आज ठिकठाक आज दिन बनेर आएको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, धन पनि आउँछ, समस्या पनि पर भएर जान्छ। र आजको लाकी नम्बर 7 हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई खुसी राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा कर्मस्थलमा सफलता राम्रो हुन्छ, हजुरको फुर्तिलो भइरहन्छ। कर्मचारीसित पनि हजुरलाई राम्रो दिन आज पार हुनेछ। आज लाभ हुनका लागि आज धन सम्बन्धीको बारेमा विचार गरेर अगाडि बढ्नुभयो भने लाभ पनि हुन्छ हजुरलाई। परिवारमा खुसी ल्याउनका लागि हजुरले आज विशेष प्रयास गर्नुपर्छ। परिवारमा खुसी राख्नुभयो भने तपाईको संसारै खुसी भएर जान्छ। ससुराली पक्षमा पनि कोही माङ्गलिक कार्य हुन सक्ला, हजुरलाई निमन्त्रण पनि आउन सक्ला। र आजको दिनमा लभ लाइफमा भने सामान्य राम्रो रहन्छ। आफूले सुरक्षित रहनका लागि आज हजुरको लभ पार्टनरको साथमा कोही नराम्रो कुरा भन्न चाहिँ आज बस्नुपर्छ है। त्यसमा गर्नुभयो भने सम्बन्ध हजुरको बिग्रिन सक्ला। हजुरले कहीँ धन लगाउन आज बस्नुपर्छ, विचार गरेर मात्रै धन लगाउनुपर्छ, नभए आजको दिएको धन हजुरको फस्न सक्ला। आज कहीँ व्यस्त कार्यक्रममा आज हजुर बावजुद पनि हजुरलाई अलिकति थकाइको अनुभव भए पनि हजुरलाई आज काम छोड्नुहुन्न, त्यो चाहिँ हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थीलाई आज पढाइमा त्यति मन नजाला र के गरौँ कसो गरौँ भन्ने हजुरको विद्यार्थीको मनमा आज भइरहन्छ। त्यसले गरेर आफ्नो शिक्षा गुरुसित अलिकति झपट पनि सुन्नु पर्ला, गाली पनि सुन्नु पर्ला र हजुरले अलिकति ध्यान दिनुपर्छ पढाइमा। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आजको दिन शुभ जान्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको व्यवसायमा सफलता पाइन्छ, लाभ हुन्छ हजुरलाई आज, तर अलिकति प्रयास गर्नुपर्छ। जागिर गर्नेहरूको पनि आज नयाँ नयाँ अवसर हजुरको आउनेछ। आर्थिक स्थिति, धनको स्थिति पनि आज हजुरलाई मजबुत हुनेछ, राम्रो लागिरहन्छ। आज परिवारको कोही सदस्यको साथमा सानो एउटा आनन्ददायक समय बित्न सक्ला, आनन्द आउन सक्ला, त्यस्तो सम्भावना देखाइराखेको छ। परिवारको साथमा आज कहीँ गएर मार्केट गएर कपडा होस् या गहना होस् आज किन्नु पर्ला, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। आजको दिनमा लभ लाइफमा भने राम्रो रहन्छ, प्यारमा पनि हजुरको आज शक्ति बढ्नेछ, हजुरलाई कुरा गर्न पनि राम्रो हुनेछ। तर हजुरले कुरा गर्दा चाहिँ अलिकति नम्रता भएर गर्नुपर्छ। सम्बन्ध राम्रो राख्नका लागि लभ पार्टनरको साथमा नभए अलिकति नराम्रो हुन सक्ला, अलिकति सम्बन्ध बिग्रिन सक्ला। त्यसले गरेर अलिकति नम्रता रहन नै आज हजुरका लागि औषधि हुनेछ। सामाजिक कार्यमा भने आज हजुरको अलिकति कुदाकुदी होला र गाडी चलाउँदाखेरि, वाहन चलाउँदाखेरि आज हजुरले राम्रो सतर्क रहनुपर्छ, नभए हजुरको दुर्घटना होला कि भन्ने योग देखाइराखेको छ र हजुरलाई त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। विद्यार्थी वर्गलाई आज हजुरको कोही टिचरसँग आशीर्वाद पाइन्छ, राम्रो लागिरहन्छ। आज अगाडि बढ्ने हजुरको दिन बनेको छ। आजको दिनमा हनुमानजीलाई हजुरले स्मरण गर्नु, जस्तै नराम्रो ग्रह भए पनि हजुरको समाधान भएर जान्छ। ओम ओम हनुमन्ते नमः भनेर हजुरले 21 पल्ट जप्नु, किनभने आज हजुरको ग्रह अलिकति नराम्रा छन्। त्यसले गरेर हजुरले हनुमानजीलाई स्मरण गरेर 21 पल्ट हनुमन्ते नमः भनेर घरबाट निस्किनु भयो भने जस्तै भए पनि राम्रो भएर जान्छ। आज हजुरले लाकी नम्बर लिनुपर्छ 3, सेतो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। सेतो रङभन्दा सबै सेतो होइन, एउटा रुमाल पनि हजुरले गोजीमा हालेर सेतो निक्लिनु भयो भने त्यसमा पनि हजुरलाई शुभ भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि सहकर्मीको समर्थनको आवश्यक हुन्छ हजुरलाई र हजुरले अलिकति आवश्यक लिनुपर्छ। आज हजुरले यात्रामा पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। जागिरमा जे जागिर गर्नुहुन्छ नि त्यो परिवर्तन हुन सक्ला। आज धन कमाउनका लागि आज ठिकठाक दिन बनेको छ। आर्थिकमा सुधार हुने योग देखाइरहेको छ। हजुरले आज खर्चमा चाहिँ लापरवाही नगर्नुहोला। आज हजुरका ग्रहले खर्च ज्यादा गराउँछ, त्यसले गरेर अलिकति हजुरले ध्यान दिनुपर्छ। जस्तै अप्ठ्यारो परिस्थितिमा पनि आज हजुरले सामना गर्ने दिन बनेको छ। त्यसले गरेर सबै परिवारको साथमा आवश्यक सहयोग आज पाइन्छ। हजुरको लभ लाइफमा भने हजुरलाई ठिकठाक रहन्छ। आज हजुरलाई लभ पार्टनरको साथमा केही कुराको जवाब दिनु पर्ला, कुरा घुराउनु पर्ला र त्यसले गरेर कहीँ भेट नभए पनि हजुरले अलिकति पर्खिनु पर्ला। पर्खिँदा पनि भेट नहुँदाखेरि अलिकति निराशाको हजुरलाई अनुभव भइरहन्छ। आज सोसियल मिडियामा हजुरको कोही काममा राम्रो हुनेछ। विद्यार्थी वर्गलाई पनि आज सरकारी जागिरको लागि फार्म भर्न सकिन्छ, त्यति राम्रो हजुरलाई दिन बनेर आएको छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरको राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लागि नम्बर 8 पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको सहकर्मीका साथमा विश्वास जितिन्छ हजुरले। आज आर्थिक लेनदेनमा भने हजुरको आज हजुरले जति सोचेको छ नि त्यति नै लाभ हुने योग देखाइराखेको छ। परिवारमा आज सदस्यको साथमा कोही पार्टी होस्, कहीँ जानु पर्ला। लामो समयदेखि हजुरले केही खोजिरहेको काम आज राम्रो हुन्छ। हजुरलाई आज स्वास्थ्यमा पनि राम्रो भएको अनुभव हजुरलाई लागिरहन्छ। पति पत्नीको स्वास्थ्य आज अलिकति बिग्रिन होस्, पति होस् या पति होस् या अलिकति बिग्रिन सक्ला। आज हजुरले आराम गर्न चाहिँ आज हजुरले राम्रो हुनेछ है। आजको दिनमा लभ लाइफमा भने हजुरको राम्रो रहन्छ। आज हजुरको सम्बन्ध मजबुत गर्नका लागि हजुरले अलिकति प्रयास गर्नुपर्छ। लभ पार्टनरको समर्थन लिनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा यस राशिलाई कसैको पेटको अलिकति पीडा हुन सक्ला, त्यसमा मलाई यस्तो निको भइहाल्छ भन्ने हजुरले चाहिँ लापरवाही नगर्नुहोला, डाक्टरसित राम्रो सल्लाह गर्नुपर्छ हजुरले। विद्यार्थी वर्गलाई भने आज हजुरको ठिकठाक रहन्छ, हजुरको राम्रो लाभ हुने दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने जागिरमा पनि आज हजुरलाई राम्रो समाचार आउने योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको हजुरको लाकी नम्बर 2 ध्वासे रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ, के गर्दा शुभ दिन जान्छ त भन्दा कर्मस्थलमा सहकर्मीको राम्रो सहयोग पाइन्छ है। आज हजुरको क्षमता करियर बढ्ने दिन बनिरहेको छ। आज हजुरके केही कुराले लिएर धनको उम्मिद गर्न सक्नुहुन्छ। आज हजुरले कसैलाई दिएको धन छन् भने पनि आज हात लागि हुन सक्ला हजुरलाई। वैवाहिक जीवनमा आज आनन्द सुखमय दिन पार होला। पति पत्नीको साथमा पनि हजुरको राम्रो सहयोग पाइन्छ। हजुरले आज गरेको केही काममा हजुरले उपहार पनि पाउन सक्ने योग देखाइराखेको छ। हजुरको प्यारमा आज हजुरको अलिकति नराम्रो दृष्टिकोण हुनेछ। कसैले हजुरलाई कुरा लगाउनेछन्। हजुरको परिवारको कल्याणको लागि भने अलिकति आज मेहनत कष्ट गर्नुपर्छ र मात्रै हजुरलाई आज फुर्तिलो दिन पार होला। आज लभ लाइफमा भने हजुरको राम्रो रहन्छ। लभ लाइफमा भावना चाहिँ भने हजुरलाई राम्रो राख्नुपर्छ, नभए सम्बन्ध अलिकति बिग्रिन सक्ला र बेलुकीको समयमा झगडा पनि हुन सक्ला। नम्रता रहेर चाहिँ कुरा गर्नुभयो भने मात्रै हजुरको लभ लाइफ राम्रो हुन्छ आजको दिनमा। स्वास्थ्यको प्रति आज हजुरले लापरवाही नगर्नुहोला, नभए परेशानी आइपर्ला। डाक्टरसित सल्लाह लिनुपर्छ केही अप्ठ्यारो देखियो भने। विद्यार्थी वर्गलाई भने आज शुभ समाचार कहीँबाट आउला। जागिर जसको छैन, जागिरको खोजीमा रहनेहरूको पनि आज राम्रो समाचार आउने योग देखाएको छ। तर हजुरले अलिकति सङ्घर्ष र प्रयास गर्नुभयो भने मात्रै है। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 2 कालो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ भन्दा जसको व्यवसाय छ नि, व्यवसायमा आज कार्यमा सबैको सहायको सम्भावना आज देखाइराखेको छ। हजुरले कोही काममा पनि धन लगाएको भए आज लाभ पक्का पनि रहन्छ। कोही धन दिएको भए पनि धन आउन सक्ला। परिवारको माहौल आनन्द रहन्छ। कोही सङ्कटको समयमा परिवारको सदस्यसित आज हजुरको दर्शन हुन सक्ला, कुरा हुन सक्ला, हजुरलाई आनन्द लागिरहन्छ। आज हजुरको आफ्नो समस्याले गरेर व्यवहारिक समस्या आज अलिकति बढ्न सक्ला। आफ्नो भित्री समस्या चाहिँ अलिकति कष्ट गर्न सक्ला हजुरलाई। आज लभ लाइफमा लभ पार्टनरको साथमा भने भरपुर सहयोग पाइन्छ हजुरलाई। बेलुकीको समयमा गिफ्ट पनि दिनु पर्ला या लिनु पनि पर्ला। आजको दिनमा विशेष समय विशेष हजुरले प्रेम जीवनमा राम्रो आनन्दको दिन पार हुन्छ, हजुरलाई फुर्तिलो दिन पार हुन्छ। आध्यात्मिक आश्रयका लागि आज मानसिक तनावबाट मुक्ति मिलिन्छ र कोही धर्म कार्य गर्नुभयो भने, कोही धर्मतिर जानु, कोही मन्दिर जानुभयो भने पनि तपाईँको तनाव होस् चिन्ता होस् आज दूर भएर जान्छ। यस राशिका विद्यार्थीलाई कोही सरकारी जागिरको लागि अवसर पाइने योग देखाइराखेको छ। तपाईँले अलिकति सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु अनि हेर्नु तपाईँको मनोकामना पूर्ण भएर जानेछ। आजको लाकी नम्बर 5 ध्वासे रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्ला त, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दा कर्मस्थलमा आज हजुरको अलिकति चिन्ताको दिशा पो बढ्छ कि वा केही पो कुरो हुन्छ कि भन्ने मनमा हजुरको सोच आइरहन्छ। आज हजुरको कोही धनको समस्या थियो भने आज समाधान हुन्छ है। त्यसमा चाहिँ आज हजुरको जो खाली समयमा हजुरले कसैलाई निस्वार्थ सेवा लगाउनु पर्ने दिन बनेको छ। परिवारमा खुसी पाइन्छ। जो अविवाहित मान्छे छ त्यसको आज विवाहको कुरा हुन सक्ने हजुरका ग्रहले देखाइराखेको छ। आज लभ लाइफमा भने अलिकति अप्ठ्यारो पर्ला, समस्या पर्ला। लभ रिलेसन बचाउनका लागि भने आज हजुरले अलिकति प्रयास गर्नुपर्छ, नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज आत्मविश्वास हजुरको बढ्ने सम्भावना हजुरलाई देखाइराखेको छ, हजुरलाई त्यसमा चाहिँ राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई भने पढाइमा आज हजुरको राम्रो ध्यान बस्नेछ। कहीँ कोर्स गर्न पनि आज हजुरलाई राम्रो छ। जसको सरकारी जागिरको अवसर पनि प्राप्त होला। आज राम्रो विद्यार्थीलाई चेष्टा गर्नुभयो भने, सङ्घर्ष गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ।